नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। श्रावण महिना, त्यो पनि भगवान शिवको प्रिय महिना। तपाईको लागि श्रावण महिनामा कुन त्यस्ता कार्यहरू गर्दा सबैभन्दा बढी प्रिय रहन्छ, कुन त्यस्ता कार्य गर्दा तपाईको लागि जीवनमा भाग्य भविष्यले साथ दिनेवाला छ, वैदेशिक सम्बन्धमा तपाईको लागि कस्तो रहनेवाला छ, कुनै पनि महत्त्वपूर्ण काम कार्यहरू थाल्दै गर्नुहुन्छ कस्तो रहनेवाला छ, यी विविध प्रकारको विषयवस्तुमा त्यस्तो एउटा पावरफुल राशि कालपुरुषको नवौं राशि धनु राशिको लागि आजको भिडियोमा चर्चा र परिचर्चा भने गराउन चाहन्छु। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईको लागि यो श्रावण महिना भगवान शिव भोलेनाथको प्रिय महिनामा तपाईको लागि केही महत्त्वपूर्ण प्रकारको काम कार्यहरू जरुर बन्नेवाला छन्। केही महत्त्वपूर्ण स्थान परिवर्तनका योगहरू पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। केही कुरामा तपाईँले केही महत्त्वपूर्ण प्रकारको रेमेडीहरू, केही महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरूमा भने तपाईँले केही हदसम्ममा ख्याल गर्नुपर्ने परिस्थिति पनि तपाईँलाई रहनेवाला छ। आजको भिडियोमा यी सबै प्रकारको विषयवस्तुहरू तपाईँको माझमा संक्षिप्तमा राख्दै जानेछु। भिडियोलाई तपाईँले अन्तिमसम्म भने नहेर्नुहोला। यो भिडियोलाई तपाईँले कहीँ कतैतिर सुरक्षित राखेर पनि यसलाई पछिसम्मको लागि तपाईँले हेर्न सक्नुहुनेछ। अगाडि भन्न चाहन्छु, धनु राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो? कालपुरुषको नवौं राशि धनु राशि, त्यो पनि देवगुरु बृहस्पतिको राशिको स्वामी हो तपाईँको धनु राशिको लागि। जुन कारक ग्रह कसरी गोचर गर्दैछन् त, यी सबै प्रकारको विषयवस्तुहरू भने आजको भिडियोमा यहाँलाई राख्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानललाई अहिलेसम्म सुरक्षित राख्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। धनु राशि भएका प्रिय महानुभावहरू, जति पनि तपाईँ धनु राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी हो देवगुरु बृहस्पति, अर्थात् पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह हो बृहस्पति, देवगुरु बृहस्पति। त्यो तपाईँको राशिको स्वामी, त्यो पनि परम उच्च राशिमा गएर गोचर गर्दैछन्। तपाईँको राशिबाट हेर्नु पर्दाखेरि यहाँको लागि कहाँ जाँदैछन्? यो राशिको स्वामी देवगुरु बृहस्पति अष्टम स्थान, रहस्यमयको स्थानमा, खोज अनुसन्धानको हाउसमा, गुप्त विद्याको हाउसमा यो देवगुरु बृहस्पति गोचर गर्दै गर्दाखेरि तपाईँको लागि यो श्रावण महिना प्रिय महिना, रहस्यमयका कुराहरू तपाईँले प्राप्त गर्ने, रहस्यमयका विषयवस्तुतिर तपाईँको ध्यान आकर्षण रहन सक्ने यो खालको परिस्थितिको महिना तपाईँ धनु राशिको लागि हो। त्यसैले यहाँको लागि धनु राशि भएका प्रिय महानुभावहरू, यो श्रावण महिनामा तपाईँले त्यस्ता कुन कार्यहरू गर्नुपर्ने हुन्छ त? तपाईँको लागि शक्तिशाली राजयोग मध्येको एउटा राजयोग, अर्थात् भन्नुपर्दा पञ्च महापुरुषमा पर्ने पाँच प्रकारको शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो बुध ग्रहबाट बन्ने राजयोग, भद्र नामक राजयोग, जो आफ्नै घरमा सोग्री भएर बसिरहेका छन् सातौँ स्थानमा, त्यो पनि कालपुरुषको जन्मपत्रिकामा सातौँ घर भनेको शुक्रको घर हो, बुध ग्रहको परम मित्र कारक ग्रह हो। त्यो कारक ग्रहसँग त्यो कारक ग्रहको स्थानमा बुध ग्रह आफ्नै घरमा गएर सोग्री भएर बस्दै गर्दाखेरि बुध ग्रहले बुध गरे व्यापार भनिन्छ। यहाँको लागि यो श्रावण महिना प्रिय महिनामा यहाँलाई व्यापार बिजनेससँग तपाईँको ध्यान आकर्षण रहने, व्यापार बिजनेसतिरका ढोकाहरू तपाईँलाई खोलिने, व्यापार बिजनेस गर्न सक्ने त्यो माहौलहरू तपाईँको जीवनमा बन्न सक्ने यो परिस्थितिहरू निर्माण त केवल तपाईँ धनु राशिले यो श्रावण महिनामा पाउँदै गर्नुहुनेछ। जति पनि तपाईँ व्यापार व्यवसाय, आफ्नै प्रकारको व्यापार व्यवसायमा तपाईँ यदि आबद्ध रहनुभएका धनु राशिको लागि भने यो श्रावण महिनामा सबैभन्दा प्रिय छ। किन भन्दा यहाँको लागि यो श्रावण महिना तपाईँको लागि व्यापार बुध ग्रह व्यापार भनिन्छ, जुन व्यापारको कारक ग्रह, जुन बुध ग्रह, जुन युवराज, जुन कुमार पनि हो, जुन एकाउन्टेन्ट र फाइनेन्सियल हिसाब वा अझ यसलाई हेर्नुपर्दा सूचनासँग सम्बन्ध कम्युनिकेसन क्षेत्रलाई पनि यसले महत्त्वपूर्ण ढङ्गबाट प्रस्तुत गर्न सक्ने कारक ग्रह नै बुध ग्रह हो। त्यो कारक ग्रह सातौँ स्थानमा गोचर गर्छन्। कहिलेसम्म भन्दा यो श्रावण महिनाको 20 गतेसम्म।
20 गतेबाट 20 गते उपरान्त चाहिँ बुध ग्रहले मिथुन राशिबाट बिदा लिएर जहाँ कर्कट राशिमा प्रवेश गर्दै गर्दछन्। तर तपाईँको लागि त्यसपछि भने तपाईँलाई व्यापार बिजनेसतिर लागिरहनुभएका महानुभावलाई भने केही सावधानी, तपाईँले केही ख्याल गर्न पर्ने परिस्थिति तपाईँलाई जरुर रहने गर्दछ। यति मात्रै होइन, यहाँको लागि हेर्नुपर्दा यो श्रावण महिना यो कुण्डलीमा हेर्नुपर्दा सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह जुन सूर्य ग्रहले एउटा राशि मण्डलमा एक महिनासम्म बसेर यात्रा गर्दै अनि क्रममा कर्कट राशिमा गोचर गरेका छन्। कर्कट राशि भन्ने बित्तिकै धनु राशिको लागि अष्टम घर हो। अष्टम घर भनेको गुप्तको हाउस हो, रहस्यमयको हाउस हो, नोक्सानीको हाउस हो। यो स्थानमा तपाईँको लागि सूर्य ग्रह गोचर गर्दै गर्दाखेरि केही सावधानी भने तपाईँले रहनुपर्ने हुन्छ। कहीँ कतैतिर तपाईँले यदि उधारो कारोबारहरू गर्दै गर्नुहुन्छ भने तपाईँ सजग रहनुहोला। तपाईँलाई कहीँ न कतैतिर त फसाउन सक्ने व्यक्तित्वको कमी नहुन सक्छन् अथवा भनेको फसाउन सक्ने व्यक्तिहरू तपाईँको लागि रहन सक्ने परिस्थितिहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यो किन भन्दा अष्टमी स्थान त यहाँको लागि हेर्नुपर्दा त एउटा तपाईँको विद्याको हाउस पनि हो, तन्त्र मन्त्र हो सम्बन्धीको हाउस पनि हो। तपाईँलाई यस्ता कुरातिर तपाईँको बढी ध्यानकर्षण रहनु होला। तपाईँको लागि जुन ध्यानकर्षणको लागि तपाईँको लागि अष्टमी स्थानले भनेको खोजमूलकको लागि, रिसर्चको लागि होइन, यस्ता क्षेत्रतिर तपाईँले बढी केन्द्रित रहनुभयो भने सायद तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट योग केवल तपाईँले पाउनुहुनेछ। त्यो कारणले यहाँको लागि सबैभन्दा बढी राम्रो छ। त्यसैले धनुराशि भएका प्रिय महाहरू अष्टमी स्थानमा लाग्दा त बस्दा त यहाँको लागि यो स्थानले तन्त्र मन्त्रका कुराहरू होइन, गुप्त विद्याका कुराहरूलाई तपाईँलाई साधनाका कुराहरूमा होइन, भगवानका भक्ति भावहरूमा तपाईँलाई लीन गर्ने गर्दछ। तर महत्त्वकांक्षा तपाईँ धनुराशिलाई यो महिनामा जरुर पैदा हुनेवाला छ। भनेको के हो त भन्दा एक्कासी तपाईँलाई ठुलो प्रकारको स्थानमा पुग्न मन लाग्छ, एक्कासी तपाईँलाई ठुलो हात्ती कमाउन मन लाग्छ, एक्कासी तपाईँलाई गएर ठुलो गोजी गाँठ भर्न मन लाग्छ, एक्कासी तपाईँलाई गएर धन सम्पत्ति दौलतबाट तपाईँ माथि पुग्न मन लाग्न सक्छ। यो कुरामा तपाईँ सावधानी भने तपाईँले अवश्य पनि रहनुपर्ने हुन्छ। के के कुरामा तपाईँले ख्याल गर्नुपर्ने रहन्छ त भन्दा तपाईँलाई स्थान परिवर्तनको योग यो महिनामा जरुर बनिरहेको परिस्थिति छ। कि तपाईँ यदि स्वदेशमा रहनुहुन्छ भने विदेश जान सक्ने खालको परिस्थिति बन्दैछ। तर विदेशको भिसा के लाग्छ त भन्ने विषयमा हेर्नु पर्दाखेरि लग्नको समय अष्टमी स्थानमा जाँदाखेरि अनावश्यक खर्चहरू व्ययभारहरू थपिन सक्छन्। तर तपाईँको भिसा त लाग्न सक्छ, तर पैसा धेरै लाग्न सक्छ, काम कार्यहरू ढिलो मात्रै बन्न सक्छ। तर यति मात्रै होइन, तर धन खर्चहरू सारा कुरा भन्यो अन्तिम अन्तिम केसमा गएर कामहरू यो कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारको जीवन उपरान्तसम्म गर्न सक्ने काम कार्यहरू अन्तिम अन्तिम घडीमा गएर असफल रहन सक्छ केवल तपाईँ धनुराशिको लागि। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, यो महिना तपाईँलाई के के कुरामा ध्यान दिनुपर्ने छ भन्दा तपाईँको लागि पारिवारिक कुरामा पनि तपाईँले सजग रहनुपर्ने हुन्छ। तर के छ, पारिवारिक विषयवस्तु भन्दा यो लग्नको मालिकले तपाईँलाई स्थान परिवर्तन गराउँछ, मान सम्मान आउँछ। कहीँ कतैतिर तपाईँलाई जीवनमा आउन लागिरहेको मान सम्मानका ढोकाहरूमा तपाईँलाई कहीँ कतैतिर थोरै दखल आउन सक्छ, थोरै तपाईँलाई गएर के कुठारापातहरू हुन सक्छन्, धोकाधडीहरू पाउन सक्ने चान्सेस यहाँलाई बनिरहन सक्छ। तपाईँलाई मान सम्मान आइरहेको मान सम्मान अरू कुनै व्यक्तिलाई सिफारिस हुन सक्ने चान्सेस भने एकदम रहन सक्ने सम्भावना भने प्रबल रूपबाट बनिरहेको छ। त्यसैले धनुराशि भएका महानुभावहरू, दोस्रो घर धन सम्पत्तिको घर हो। धन सम्पत्तिको घरको मालिक शनि ग्रह त्यो नि चतुर्थ घरमा गएर बस्छन्। यो चतुर्थ घरमा बसेको शनि ग्रह तपाईँलाई पराक्रमी बनाउँछ। तपाईँ दुःख गर्न सक्ने खालको एउटा व्यक्तित्वमा तपाईँ रहनुहुनेछ। दुःख सङ्घर्ष तपाईँले एकदम धेरैभन्दा धेरै चिन्न सक्ने व्यक्तित्वमा केवल तपाईँ हो। तपाईँ त्यो दुःख सङ्घर्षका मैदानहरू तपाईँले पार गरेर तपाईँ आजको यो लेभल, यो प्रकारको स्थानमा तपाईँ पुगिरहनु भएको छ। त्यो प्रकारको परिस्थितिका योहरू यो शनि ग्रहले पार्ने गर्दछ। तर तपाईँ यी सबै कुराहरू हुँदै गर्दा पनि तपाईँले दुःख गरेको, सङ्घर्ष गरेको मेहनत चाहिँ कमै मान्छेले मात्रै देख्न सक्छन्, त्यसको मूल्याङ्कन कमै मान्छेले मात्रै गर्न सक्छन्। केही कुरामा तपाईँले जरुर ख्याल गर्न पर्ने परिस्थिति चाहिँ तपाईँको लागि रहनेवाला छ। प्रिय तपाईँ धनु राशि भएका महानुभावहरू, यहाँको लागि के कस्तो खालका योगहरू बनिरहेको परिस्थिति छ त धनु राशिको लागि यो श्रावण महिना? त्यसैले प्रिय तपाईँ धनुराशि भएका महानुभावहरू, यो चतुर्थ घर त तपाईँको दूरदृष्टिताको घर हो। दूरदृष्टिताले सोचिरहेका काम कार्यहरू तपाईँले यदि महत्त्वपूर्ण प्रकारका विषयवस्तुलाई प्लानिङ गर्नुहुन्छ भने सकभर यो श्रावण महिनामा वेट गर्नुहोस् अर्थात् वर्जित गर्नुहोस्। त्योभन्दा अरू कुनै महिना सबैभन्दा बढी सर्वप्रिय रहन सक्ने परिस्थिति केवल तपाईँले पाउनुहुनेछ। यो महिना केही सावधान रहनुपर्ने हो। महत्त्वपूर्ण लङ टाइमसम्म भनेको लामो समयलाई सोचेर गर्न सक्ने, त्योबाट तपाईँले भरपुर मात्रामा धन सम्पत्तिहरू आर्जन गर्न सक्ने क्षेत्र अधिकार भित्रतिरका काम कार्यमा भने तपाईँले जरुर ख्याल गरेर राख्नुपर्ने परिस्थिति तपाईँको लागि अवश्य पनि रहनेवाला छ। किन चतुर्थ स्थान त समाजको पनि हो। समाजले तपाईँलाई राम्रै प्रकारको परिस्थितिका योगहरू तपाईँलाई दायरामा नराख्न पनि सक्छन्। समाजले तपाईँलाई एउटा न एउटा प्रकारको आरोपहरू लान्छनाहरू लाग्न पनि सक्छ। तपाईँले जति सङ्घर्ष र मेहनत गरेर तपाईँले जुन प्रकारको आजको यो प्रकारको धरातलमा टेकिरहनु भएको छ त्यसको उचित प्रकारको मूल्याङ्कनहरू नहुन पनि सक्छ। त्यो परिस्थितिका योगहरू केवल यो चौथो स्थानमा बसेको शनि ग्रहले पार्छ। यो चौथो स्थानको शनि ग्रह भनेको त प्रेम प्रसङ्गको घर पनि हो। प्रेममा अथवा तपाईँ रिलेसनमा रहनुहुन्छ भने कहीँ न कतैतिर तपाईँलाई यो प्रेम प्रसङ्गले समस्या त जरुर पैदा गराउँछ। किन तपाईँको प्रेम तपाईँको केही डिस्कनेक्ट हुनसक्छ, भनेको प्रेम छुटिन सक्ने चान्सेस छ। चतुर्थ घरले तपाईँलाई गएर केही न केही कुराको कमी बनाउँछ। पारिवारिक वितृष्णा र पारिवारिक सम्पत्तिमा बेचैन चाहिँ यसले पक्का पनि ल्याउँछ। कुरामा तपाईँले ख्याल गर्नुपर्ने रहन्छ। किन शनि भनेकै दुःख कष्ट र वैराग्यताको यो कारक ग्रह हो। तपाईँले नदुखेको टाउको दुख्न सक्ने योग छ। भनेको तपाईँलाई कतिपय कुराहरू लोभको भाँडो बढी पलायो भने तपाईँलाई यो शनि ग्रहले दुःख दिन सक्छ। तपाईँ जेमा रहनुहुन्छ, जुन प्रकारको चिज, जुन प्रकारको सम्पत्ति धरातल तपाईँले लिइरहनु भएको छ, त्यही विषयवस्तुलाई तपाईँले गएर स्वीकार गरेर, त्यही विषयवस्तुलाई तपाईँले गएर मनन गरेर अगाडि बढिदिनु सबैभन्दा बढी राम्रो रहन्छ। तर शनि ग्रहले यहाँलाई भने कहीँ न कतैतिर तपाईँलाई अलिअलि समस्याका योगहरू त जरुर योगहरू पार्न सक्ने चान्सेस यहाँको लागि पर्दछ। माताको स्वास्थ्यमा केही समस्याहरू त यसले आउन सक्छ, तर माताको आशीर्वाद अनुकम्पा तपाईँले नमान्न सक्नुहुन्छ, त्यो मान्यो भने राम्रो रहन्छ। यो काम गर्नु है, यो काम नगर्नु, यस्तो गर्यो भने यस्तो हुन्छ भने तपाईँले माताले भरपुर मात्रामा आशीर्वाद दिनुभएको हुन्छ। तर तपाईँलाई मन नपरेर माताले भनेका विषयवस्तुहरूभन्दा अलिकति फरक ढङ्गबाट काम गर्नुहुन्छ भने तपाईँलाई समस्याहरू यसले जरुर पैदा गर्न सक्छ। तेस्रो घर भनेको पराक्रम घर हो। यो पराक्रम घरमा गएर राहु भन्ने ग्रह विराजमान छन्। राहु ग्रह भनेको कस्तो खालको प्लानेट हो भन्दा अलिक बढी जिगज्याग प्लानेट हो। कसरी? भोलेनाथ शिव अर्थात् शिवले नाग आफ्नो गलामा भेर्ने नाग देवतालाई प्रयत्न गर्ने हो राहु ग्रहले। त्यसैले सर्प अर्थात् नाग देवता जहिले पनि स्ट्रेट बाटोमा अगाडि बढ्न सक्दैनन् कहिले पनि। त्यसैले गर्दाखेरि यसको यात्रा जिगज्याग पर्न गरेर यसको आफ्नो दूरीमा गन्तव्यमा पुग्न सक्ने यो जुन नाग देवता रहेको भने त्यही खालको प्लानेटलाई यसले प्रयत्न गर्छ, जुन प्लानेट अरू सबै ग्रहहरू मेष वृष राशि हुँदै हुँदै यात्रा गर्छन् होइन, यो भने उल्टो गतिमा जान्छ। जुन मीन राशिमा गइसकेपछि फेरि यो कहाँ जान्छ? म कुम्भ राशितिर आउँछ। यो ठ्याक्कै अपोजिट रहन्छ। यो चाहिँ यहाँको लागि हेर्नुपर्दा त्यसैले कुम्भ राशिबाट यो राशि चाहिँ मकर राशितिर रहन्छ। यो चाहिँ उल्टो दिशामा जान्छ। एउटा हिसाबमा हेर्नुपर्दा यो चाहिँ घडीको क्लकमा हिसाबले घुम्छ, तर अरू सबै ग्रहहरू चाहिँ एन्टी क्लक घुम्छ। त्यो चाहिँ ज्योतिषीय हिसाबमा सबैभन्दा बढी शुभ मानिन्छ, राम्रो मानिन्छ। तर यो कारक ग्रह चाहिँ एन्ड क्लक बाई हिसाबले घुम्छ। यो चाहिँ यहाँ ज्योतिषीय हिसाबमा यति धेरै राम्रो चाहिँ मानिँदैन। यसलाई अपोजिट फल, यसको के जिगज्यागपनहरू पार्न सक्ने भएको हुनाले यहाँलाई कहाँ सम्बन्धीका कुरामा ध्यान दिनु होला। विशेष त छाती सम्बन्धीका कुरामा ध्यान दिनुहोस्। तपाईँलाई ग्यास्ट्रिकका कहीँ न कतैतिर तपाईँलाई धेरैभन्दा धेरै समस्याहरूले तपाईँलाई सताउन सक्छ। खानपिनका कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। ग्यास्ट्राइटिसहरू अथवा ग्यास्ट्रिकका समस्याहरू तपाईँलाई एकदम धेरैभन्दा धेरै बढ्न सक्ने परिस्थिति छ। कम्युनिकेसनहरू, सूचनासँग सम्बन्धित कुरालाई पनि तपाईँले सावधान रहनु होला। यहाँबाट तपाईँले गलत समाचारहरू आउन सक्ने हुन्छ, गलत मान्छेको तपाईँ शिकार बन्न सक्नुहुन्छ। त्यो कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने रहन्छ। तर तपाईँ यी कुराहरू हुँदै हुँदै गर्दा पनि तेस्रो घर भनेको यहाँको लागि राहु ग्रहले दाजुभाइको अग्रजको पनि हो। अग्रजहरूबाट तपाईँले अहिले सपोर्टहरू कम पाउन सक्नुहुन्छ। तपाईँ एकान्त पनि रहनुहुन्छ। घरका भन्छ साथीभाइलाई विशेष गर्नुहुन्छ, साथीभाइले तपाईँलाई राम्रै प्रकारको सपोर्ट गरेर लान्छन्, तर पनि कहीँ न कतैतिर त्यो अप्ठ्याराको कतिपय बिन्दुहरूमा तपाईँलाई पार्न सक्ने चान्सेसहरू भरपुर मात्रामा रहन्छ। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ कसको लागि, धनु राशिको लागि अवश्य पनि रहने गर्दछन्। त्यसैले गर्दाखेरि यहाँको लागि तपाईँले आफ्नो विषयवस्तु त अध्ययनलाई बढी प्राथमिकता दिनुहोला। अध्ययनको क्षेत्रमा कस्तो रहन्छ त भन्दा होइन, आज भोलि परीक्षा छ अथवा अर्को दिनमा परीक्षा छ, अर्को हप्ता परीक्षा छ, आज त यहाँ अल्छी लाग्यो अथवा म भोलिदेखि पढ्छु, अब आज त म सोध्दिनँ, भोलि यस्तो प्लानिङ गर्छु कि म अब कसैको कुरा सुन्दिनँ, केही कुनै कुरा हेर्दिनँ भनिरहन्छ। त्यो भोलिबारले तपाईँलाई सताउन सक्छ, जुन शिक्षा क्षेत्रमा कहीँ कतैतिर अलिअलि कमीहरू बन्न सक्छन् तपाईँको लागि। तर यहाँलाई यो महिनाको 20 गतेसम्म कम्युनिकेसन क्षेत्र, सञ्चार माध्यमको कुराहरू, फाइनेन्सियली हिसाबका कतिपय कुराहरू, व्यापार बिजनेस, लक्ष्मीका विशेष पाएको आशीर्वाद कृपाहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यो मान्यो भने राम्रो छ। तर यहाँलाई दाम्पत्य जीवनका विषयवस्तुमा हेर्नु पर्दाखेरि यो महिनाको 20 गतेसम्म सर्वप्रिय छ भनेको उत्कृष्ट योग छ। त्यस पश्चात भने दाम्पत्य जीवन पनि तपाईँले यो महिनाको उत्तरार्ध अर्थात् तेस्रो हप्ताबाट उताको समयपछिमा तपाईँले केही समस्याहरू झेल्न सक्ने योग छ। तपाईँले भनेको कुराहरू श्रीमानले नमान्ने, श्रीमानले भनेको कुरा श्रीमतीले नमान्न सक्ने, श्रीमान एकातिर रहने, श्रीमती अर्कोतिर रहने भनेको काम विषयले केही टाढा बन्न सक्ने, केही कुराहरूको दूरीहरू हुन सक्ने परिस्थितिका योगहरू केवल तपाईँले पाउन सक्ने चान्सेस यहाँलाई बनिरहेको छ। त्यसैले प्रिय तपाईँ धनुराशि भएका महानुभावहरू, यहाँको लागि छैटौँ घर यहाँलाई गएर शत्रुहरूको घर हो। शत्रुहरूमाथि तपाईँले विजय प्राप्त गर्ने सक्ने स्थान हो। यो स्थानमा मङ्गल ग्रह रहनु भनेको शत्रुमाथि विजय प्राप्त गर्ने हो। शत्रुहरू तपाईँलाई गएर हाबी भइरहेका छ, अगाडि पछाडि तपाईँको पाइला पाइलाहरूमा शत्रुले तपाईँलाई बार बार दुःख दिइरहेको थियो भने शत्रुहरूले तपाईँको नाम लिँदा पनि मान्छेहरू काम्न सक्छन्, भनेको डराउन सक्छन्। तपाईँ काम कार्यमा शत्रुहरू हाबी हुन सक्ने चान्स छैन भनेको शत्रुहरू तपाईँको काम कार्यमा अगाडि अगाडि बस्छन् भने तिनीहरूलाई पछि पार्न सक्ने योग छ। भनेको के छ त भन्दा तपाईँको कुनै पनि काम कार्यहरू बिगारे, तपाईँसँग गल्ती कमी कमजोरीहरू गरे, तर तपाईँलाई कतिपय अपमान गरे भने त्यो मान्छे केही समय पश्चात अलिकति केही ढिलो पश्चात तपाईँमा गएर कमी कमजोरी माग्ने, माफी माग्न सक्ने, गल्ती महसुस भन्न सक्ने, यो खालका परिस्थितिका योगहरू केवल तपाईँ धनुराशिले पाउँदै गर्नुहुनेछ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, अरू के कुरा तपाईँले पाउँदै गर्नुहुनेछ? त्यसैले यहाँलाई हेर्नुपर्दा यो महिना तपाईँलाई अरू के कुरामा राम्रो छ भन्दा तपाईँको लागि शत्रु त तपाईँलाई अगाडि देख्ने भएन नि, त्यो कुरा राम्रो छ। तर खुट्टाहरू सम्बन्धीको कुरामा, ब्याक पेनका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। खानपिनका कुराहरू, कब्जियतका समस्याहरू तपाईँलाई कहीँ कतैतिर समस्याहरू आइदिन सक्ने चान्सेस छ। त्यो कुरामा तपाईँले सावधानी भने अवश्य पनि रहनुपर्ने हुन्छ। तर यहाँको लागि यो महिनामा शुक्र ग्रह नवौँ घरमा गएर बसिरहेका छन्। यो शुक्र ग्रह यो महिनाको 15 गतेबाट घर परिवर्तन गर्छ। कहाँको मालिक हो यहाँ? लाभ हाउसको मालिक केन्द्रमा आएर बस्छ। काम कार्यमा भने तपाईँले यो महिनाको 15 गतेमा तपाईँ अफिसियली हिसाबले जागिर खानुहुन्छ, कहीँ कतितिर तपाईँ एउटा कुनै पनि सङ्घ संस्थामा आबद्ध रहनुहुन्छ भने यहाँले 15 गतेबाट उताको समय परिस्थितिमा भने केही ख्याल गर्नुपर्ने हुन्छ। त्यो विषयवस्तुमा तपाईँको केही चेन्जहरू हुन सक्ने चान्सेस यहाँलाई बनिएको परिस्थिति छ। किन त्यो काममा केही दरारहरू त अवश्य पनि पैदा गराउन सक्ने चान्सेस ग्रह गोचरले तपाईँलाई दिन्छ नि दिन्छ। त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने, सावधान राख्नुपर्ने कसको लागि? धनुराशिलाई बनिरहेको छ। अष्टम स्थानमा बृहस्पति ग्रह रहनु भनेको ज्ञानका ढोकाहरू कतिपय विषयवस्तुले गर्दा अलिकति गुम्न सक्छन्। त्यो भनेको पछि कतिपय कुराहरू तपाईँले गर्दा टाढा बन्न सक्ने चान्सेसहरू यहाँलाई बनिरहेको परिस्थिति छ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, अष्टम स्थान त गुमिसाको स्थान हो। तपाईँसँग भइरहेका कतिपय चिजहरू गुम्न सक्छन्। यो महिनामा तपाईँले सावधान रहनु भएन भने, महत्त्वकांक्षा लिनु भएन भने लोभको भाँडो पलायन हुने रहन्छ। तर तपाईँले यो महिनामा जे छ त्यसैलाई आनन्द तरिकाले लिनुभयो। कतिपय महत्त्वपूर्ण काम कार्यहरू गर्नभन्दा कतिपय मान्छेको सुझाव सल्लाह लिनुभयो, आफ्नै डिसिसनमा काम कार्य गर्नु भएन भने तपाईँलाई राम्रो पनि बन्न सक्ने चान्सेस छ। र यहाँलाई केतु ग्रह धर्म स्थानमा बसेको छ। धर्म कर्म आध्यात्मिक क्षेत्रमा तपाईँ एउटा यस्तो व्यक्तित्व हो, तपाईँलाई गएर घुमाउरो पाराले धार्मिक आध्यात्मिकका विषयमा कुनै कुनै विषयवस्तुले आज फलानाले मैले यसो भनेको थिएँ अथवा फलानाले मलाई यसो भनेको थियो, यो कारणले मेरो यस्तो कामहरू मलाई मेरो जीवनमा केही चेन्जेबल आयो, यस्तो गर्नु पर्यो क्या हो, यसले भनेको कुरा ठिक लाग्यो, यस्ता खालका सपोज यस्ता कतिपय व्यक्तित्वको उदाहरणहरू तपाईँको लागि सबैभन्दा राम्रो बन्न सक्छ। यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई अवश्य पनि रहँदैछ। जहाँ काम गर्नुहुनेछ त्यो काम गर्ने मामिलामा तपाईँ जागिर खाइरहेको ठाउँमा, तपाईँको सरकारी नोकरीका ठाउँमा कहीँ कतै लाग्नुहुन्छ नि, यो महिना तपाईँ ख्याल गर्नुहोस्। विशेष त यो श्रावण महिनाको पनि अन्तिम तेस्रो हप्ताबाट उताको उपस्थितिमा भने केही ख्याल गर्नु भएन भने त्यो खाइरहेको पेसा व्यवसायहरू जागिरहरू गुम्न सक्ने चान्सेस छ। अर्को कुरो यहाँलाई लाभ हाउसको बारे इन्कमको कुराहरू हेरिन्छन्, लक्ष्मीको कुराहरू हेरिन्छ, फाइनेन्सियल हेरिन्छ, सेयर बजारमा भने तपाईँ केही सावधानी अवश्य पनि रहनुपर्ने हुन्छ। सबै कुरा नराम्रो नराम्रो मात्रै भनिरहेको छु, के राम्रो छ थम्बनेलमा त यस्तो थियो भन्ने लाग्न सक्छ। तपाईँको लागि कतिपय कुराहरू ती भनेका विषयवस्तुबाट सजग रहनु, तपाईँलाई ती कुराबाट बचाउनु अथवा तपाईँले ती कुरामा केही हदसम्म सजग रहनु भयो भने पनि तपाईँलाई कतिपय विषयवस्तुबाट ठुलो नराम्रो नहुनबाट जोगिनु भनेको नि राम्रो उपाय हो।
त्यो कारणले यहाँलाई यी कुराहरूले तपाईँले फलो गर्नुपर्ने परिस्थिति अवश्य पनि रहन्छ। 12औं स्थान भनेको त इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको झमेलाका कुराहरू हुन्। त्यो स्थानमा यो मङ्गल ग्रह भएको हुनाले तपाईँमा कानुनी झैझमेलाका कुराहरू, लफडाका विषयवस्तु, कतिपय मुद्दा मामिलाका कुराहरू आइरहेछ भने तिनीहरूमाथि तपाईँको चाहिँ विजय प्राप्त हुन्छ। तपाईँ विजय प्राप्त गर्नको लागि जन्मिएको मान्छे हो, सफलता प्राप्त गर्नको लागि जन्मेको मान्छे हो तपाईँ। त्यसैले यो मङ्गल ग्रहले घर परिवर्तन गर्छ यो महिनाको 18 गतेबाट 7औं स्थानमा जान्छ। त्यसैले गर्दा तपाईँ यदि यो महिनाको बाट यहाँले हेर्नु पर्दाखेरि समग्रमा धनुराशिलाई महिनाको तेस्रो हप्ताबाट उताको समय परिस्थितिमा तपाईँ गएर केही समस्याहरू पैदा गर्न सक्छ। एक्स्ट्रा मेडिकल अफरहरू भनिदिन सक्ने चान्सेसहरू तपाईँलाई छ। किन केही ख्याल गर्नुपर्ने परिस्थिति छ तपाईँलाई। किन भन्दा यो महिनाको तेस्रो हप्ताबाट उता भनेको तपाईँको दाम्पत्य जीवनमा, रिलेसनमा कहीँ न कतै त्यो डिट्याचहरू बन्न सक्छन्, समस्याहरू आउन सक्छन्। तपाईँ यदि यो परिस्थितितिरै कानुनी समस्याहरू, अडचनहरू झेलेर बसिरहनु भएको महानुभावलाई त ख्याल गर्नुपर्ने कुरा छ, सावधानी रहनुपर्ने छ, जोग्गा हिँड्नुपर्ने परिस्थिति तपाईँ धनुराशिको लागि बनिरहेको छ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू तपाईँलाई केही ख्याल गरेर केही सावधानीपूर्वक महत्त्वपूर्ण काम कार्यहरूलाई यो महिनामा पुरा गर्न सक्ने योग छ। तर यी कतिपय कुरामा सबै कुराहरू नराम्रो भइरहँदा पनि यो महिनामा यस वर्षै नबनेको महत्त्वपूर्ण काम कार्यहरू बन्नेवाला छ। यस्तो काम बन्नेवाला छ जुन कुरा तपाईँको लागि आजको त्यो कामले भोलि भविष्यसम्मलाई प्रेरणा दिनेवाला छ, वा तपाईँको लागि यस्तो एउटा ज्ञानको, एउटा दिव्य ज्ञानको एउटा ढोकाहरू खोलिनेवाला छ जुन ज्ञानको ढोकाहरू तपाईँको जीवनमा कतिपय कुराहरू धन सम्पत्ति, कतिपय कुराहरू महत्त्वपूर्ण खर्च गरेर नि नपाउन सक्ने अपार कृपा, त्यस्तो प्रकारको एउटा दिव्य ज्ञान तपाईँले पाउन सक्ने योग छ, जुन कारणले तपाईँको जीवनको एउटा ज्ञानको ज्योतिको ढोका ज्योति बल्न सक्ने योग छ। त्यसै गर्दा तपाईँको लागि यो महिना महत्त्वपूर्ण महिना पनि तपाईँलाई यो बनिरहेको परिस्थिति छ। त्यसै गर्दा यहाँको लागि अग्रजहरूलाई कुलदेवतालाई आराधना गर्नुहोस्, राम्रो रहन्छ। सूर्यलाई जल चढाउनु सबैभन्दा राम्रो रहन्छ। ओम घृणी श्रीयाय नमः भन्ने मन्त्र जप्नु सबैभन्दा राम्रो रहन्छ। मन्त्र फेरि पनि भन्न चाहन्छु, ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप्नुहोस्, राम्रो रहन्छ। मन्त्र जप्दा यहाँले लागि बिहान सबेरै स्नान गरेर जप्नुहोला। तर पनि यहाँलाई यो सूर्यको मन्त्र भएको हुनाले आइतबारको दिनमा जप्दा सबैभन्दा बढी उत्तम रहन्छ। त्यो पनि शुक्ल पक्षको आइतबार पारेर जप्दा सबैभन्दा बढी प्रिय रहनेवाला छ। शनि ग्रहको बारेमा पनि तपाईँले केही आफ्नो शरीर बराबरको कालो कपडाहरू केही चिजहरू दान गरिदिँदा उत्तम रहन सक्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले कतिपय महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ नि यो महिना केही सजगतापूर्ण, अलिकति चनाखोपूर्वक, धैर्यतापूर्वक गरिदिनु भयो भने राम्रो रहन सक्ने परिस्थिति छ। तपाईँको जन्मपत्रिकामा कुन कस्ता खालको ग्रहदशा चलेको छ, कुन कस्ता खालको लग्नहरू छ, यी सबै कुराहरू जान्नलाई, यी सबै कुराहरू हेर्नको लागि, देखाउनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुला छ, जुन नम्बर तपाईँको लागि बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि तपाईँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।